नमस्ते, म रामकृष्ण परियार, भूपू नेपाली सेना सुबेदार कर्मचारी। मैले आज एउटा सानो क्लिप बनाउन लागिरहेको छु। यो चाहिँ के भने काठमाडौँमा नेपाली सेनाको ले सञ्चालन गरेको गेस्ट हाउसको सम्बन्धमा। यो गेस्ट हाउस काठमाडौँमा नेपाली सेनाले त्रिपुरेश्वर स्थित जगन्नाथ देवलसँगै सञ्चालनमा ल्याएको लामो समय भइसक्यो र पनि हामी यो काठमाडौँभन्दा बाहिर धेरै विकट ठाउँका मान्छेहरूलाई त्यति ज्ञान भइ नसकेको हुनाले सिधै कहाँ जाने त भन्दा सुन्धारा एरियामा बस्ने र हाम्रो आफ्नो सरकारी काम र आर्मीको काम मिलाउने गरिरहेको अझ पनि छन्। त्यसैले म आज त्यहाँ पसेको थिएँ र केही बोलाउँ जस्तो लाग्यो। एकदमै राम्रो, सुरक्षित र हाम्रो नेपाली सेनाका भूपू तथा बालबालिकालाई पनि समस्या परेको बिदाको बेलामा र घरबाट फर्किँदा र कुनै पनि समस्या परेर बिदामा रहँदा बस्न मिल्ने खालको चाहिँ गेस्ट हाउस छ र सुपथ पनि छ। यो सम्पूर्ण हाम्रो चाहिँ भूपू नेपाली सेनाले थाहा पाउनुपर्ने कुरा हो। परिपत्र त पटक पटक भइरहेका छन् नेपाली सेनाबाट, तैपनि परिपत्रमा वास्ता नहुनेहरूले र सामाजिक सञ्जाल नचलाउनेहरूलाई अझै थाहा छैन। त्यसैले हाम्रा भूपू नेपाली सेनाहरू आर्मी हेडक्वार्टरमा काम हुँदा तपाईँहरू बालबच्चा लिएर गेस्ट हाउसमा आएर बस्नुभन्दा आफ्नै घरमा, त्यो भनेको आफ्नो घर हो, त्यसैले आफ्नो घरमा सुरक्षित रहनुहोस् र आएर चाहिँ बस्नुहोला। यसमा एकदमै थोरै कस्ट छ, त्यो कस्टको बारेमा पनि म भनिदिन्छु। यो कस्ट चाहिँ यसमा क्याटेगोरी छुट्याइएर बनाइएको छ। यसमा पदिक, अधिकृत, अन्य दर्जा भनेर चाहिँ छुट्याइएको चाहिँ होमहरू छ, बिल्डिङहरू छ। यो बिल्डिङहरूमा छुट्टा छुट्टै पैसा छ र यसमा कति लाग्छ भने विशिष्ट भनेको जसाबहरू को लागि चाहिँ 750 भनेर छुट्याइएको छ र अधिकृत लेभल भनेर चाहिँ छुट्याइएको छ, त्यसमा तिनीहरू 400 रुपियाँ र पदिकको लागि 450 र अन्य दर्जाको लागि जम्मा 200 रुपियाँ। अन्य दर्जाको लागि सुत्नको लागि खाना चाहिँ यहाँ एभाइलेबल रहनेछ। खाना चाहिँ त्यहीँ नजिकै बाहिर 120मा खाना खान पाइने चाहिँ नजिकै व्यवस्था रहेछ। 120मा खाना खाने अनि गएर सुत्नको लागि यो सुपथ मूल्यमा हाम्रो नेपाली सेनाले सञ्चालन गरेको गेस्ट हाउस हो। र अन्य दर्जालाई पनि 200 रुपियाँ र एकल महिला भनेर छुट्याइएको छ। एकल महिला भनेको अब द्वन्द्वकालमा अथवा कुनै पनि चाहिँ समयमा मृत्यु भएका सेनाहरूको श्रीमतीहरूको लागि चाहिँ एक झन् सुपथ मूल्य छ। यसको लागि जम्मा 30 रुपियाँ, एक नाइटको 30 रुपियाँले चाहिँ सुत्नको व्यवस्था छ। अब ड्युटी आर्मीको क्याम्पभित्र आनन्दले बस्न सक्नुहुन्छ। तपाईँहरू यो गेस्ट हाउसमा बस्दाखेरि बाहिर सुन्धारा एरिया र कुनै पनि ठाउँमा बस्दा चोरी हुनसक्छ, डाँका लाग्न सक्छ, विविध किसिमका यातनाहरू चाहिँ सहनु पर्ने स्थिति आउन सक्छ, नाचगान हल्ला विविध हुनसक्छ। बिरामीहरू पनि भएको बेलामा पनि त्यस्तो गेस्ट हाउसमा बस्दाखेरि अनेक किसिमका यातनाहरू सहनु पर्ने स्थिति आउन सक्छ। त्यसैले बिरामी भएर तपाईँ घरै जान सक्नु भएन, लामो टाढा अब डडेलधुरा भयो चाहिँ आछाम रोल्पा रुकुमतिरका सरहरू म्याडमहरूलाई पनि त्यहीँ आएर बस्नु भयो भने जम्मा 200 रुपियाँ अन्य दर्जा, 400 रुपियाँ चाहिँ पदिकले तिरेर बस्दा चाहिँ सुखद हुन्छ होला। म आज चाहिँ भिजिट गरेको थिएँ, यसो मलाई पनि त्यहाँ जानु मन लाग्छ, के रहेछ त भनेर जानु मन लागेको थिएँ। मेरो घर त यहाँ काठमाडौँ बुढानीलकण्ठमा छ अहिले, मलाई त खासै समस्या होइन, तैपनि बाहिरबाट आउने हुने सरहरू म्याडमहरूलाई चाहिँ समस्या होला। म एउटा भिडियो बनाएर हाल्दैमा के बिग्रियो र भनेर मैले चाहिँ यो भवनहरूको भिडियो पनि बनाएर ल्याएको छु, सँगै भवनको भिडियो पनि हाल्छु। र यो भिडियो हेर्ने जतिले एकदमै सेयर गरेर हाम्रा भुपूहरूसँग सम्म पुर्याउँ र भुपूहरूले सुविधा लिउँ। सुविधा काठमाडौँमा एउटा एक नाइटको 1000 तिर्ने पर्ने स्थिति आउँछ र त्यसमा फेरि विविध किसिमका मान्छेहरूको चाहिँ सङ्गत हुन्छ। यहाँ चाहिँ आर्मीभन्दा अरू मान्छे नहुने हुनाले एकदम आनन्दको ठाउँ छ। यो चाहिँ सैनिक गेस्ट हाउस ट्रान्जिट क्याम्प भनेको छ। जगन्नाथ देवल भनेको यो ठ्याक्कै सेन्ट्रल जेल यो त्रिपुरेश्वरको सेन्ट्रल जेलको पछाडिपट्टि छ। त्यहाँ चाहिँ यो सेन्ट्रल जेलको गेटबाट होइन, यो सेन्ट्रल जेलको भन्दा तल त्रिपुरेश्वर जाने दुईवटा वे तल अलिकति तल गएपछि एउटा वे छ, त्यो भित्र पस्ने, त्यही पनि सोध्यो भने आर्मी गेस्ट हाउसको कहाँनिर छ भन्यो भने सबैले भनिदिन्छन्। त्यसैले यो आर्मीले दिएको सुविधालाई प्रयोग गरौँ, अनावश्यक पैसा नफालौँ र आफ्नो ज्यानको पनि सुरक्षा गरौँ भन्दै म बिदा हुन्छु। नमस्ते सम्पूर्ण नेपाली सेनाका भुपू सरहरूलाई र म्याडमहरूलाई। हामीले चाहिँ सुविधा लियौँ है, लिनुपर्छ। Thank you, नमस्ते।